Online media association Nepal Dharan Sunsari, online media association Nepal Dharan Sunsari 32औँ दिवस प्रेस स्वतन्त्र दिवसको अवसरमा दिपप्रज्वलन कार्यक्रम भइरहेको छ र भाने चोकैमा भइरहेको छ। आज मिति 2082 साल वैशाख 20 गते दिन। हाम्रा अध्यक्षज्यूहरूले, नमस्कार अध्यक्षज्यू, हाम्रो यो खास चाहिँ के कार्यक्रम पो भन्नुभयो?
नमस्कार नमस्कार। यो चाहिँ एउटा स्वतन्त्रता अभिव्यक्ति
साहसिक नयाँ विश्वमा पत्रकारिता कृत्रिम
हजुर
दिनको लागि चाहिँ
विद्वताले प्रेस स्वतन्त्रता र सञ्चार
हजुर
पहिले जति निरङ्कुशता थियो
माध्यममा पर्ने प्रभाव अनलाइन मिडिया एसोसिएसन नेपाल
हजुर
त्यसलाई तोड्दै चाहिँ आजभन्दा 32 वर्ष अगाडि भनौँ है, प्रेस स्वतन्त्रको लागि
धरान सुनसरी, अनलाइन मिडिया एसोसिएसन नेपालले धरान 32औँ विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा दिपप्रज्वलन कार्यक्रम मिति 2082 साल वैशाख 20 गते शनिबारको दिन
हजुर
जुन यो चाहिँ एउटा सुरुवात भएको थियो,
यस दीप प्रज्वलन कार्यक्रम हुन
हजुर
त्यो सुरुवात भएको दिनलाई चाहिँ आज विश्व स्वतन्त्रता या प्रेस स्वतन्त्रता दिवस भएको हुनाले त्यो मनाउन लागिरहेको छ।
गइरहेको छ र हामी यहाँ प्रत्यक्ष रूपमा उपस्थित भएका छौँ यो कार्यक्रमको लागि भनेर। आज 32औँ विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा कसरी पनि मनाउनु पर्छ, प्रेस स्वतन्त्रता भनेको के हो, यसको औचित्यहरू के छन् भन्ने कुरा त हामी सबैलाई अवगत नै छ।
आज चाहिँ देशैभरि विश्वभरि चाहिँ यसरी मनाइराखेका छौँ। यो विशेष गरी
यस बेला हामी स्वतन्त्र रूपमा बोल्न पाइरहेका छौँ, स्वतन्त्र रूपमा लेख्न पाइरहेका छौँ, स्वतन्त्र रूपमा हेर्न पाइरहेका छौँ।
हामी सबैको अभिव्यक्तिहरू हुन्छ होइन, स्वतन्त्र अभिव्यक्ति, स्वतन्त्र रूपमा बोल्न पाउने, स्वतन्त्र रूपमा लेख्न पाउने, स्वतन्त्र रूपले आफ्ना विचारहरू व्यक्त गर्न पाउने का दिनमा र जति पनि हामी मिडियाकर्मी छौँ, मिडियाकर्मीहरूलाई चाहिँ विशेष गरी स्वतन्त्र रूपले लेख्न पाउन्, स्वतन्त्र रूपले भिडियोहरू चाहिँ खिच्न पाउन् भन्ने उद्देश्यका साथ यो स्थापना भएको हो।
सबै कुरा स्वतन्त्र रूपमा भइरहेको छ र प्रेसले पनि यति बेला स्वतन्त्र रूपले काम गर्न पाइरहेको छ।
त्यसै अवसरमा आज हामी यहाँ धरानमा पनि अनलाइन मिडिया एसोसिएसन नेपालले यसरी चाहिँ एउटा दिवस मनाइराखेका छौँ।
ल कार्यक्रम अब हामी
जस्तै यो अनलाइन मिडिया एसोसिएसन
कार्यक्रम गरौँ न, कार्यक्रम गरौँ, ढिलो भयो, ढिलो भयो, ढिलो भयो।
ल थोरै सम्पूर्ण मिडियाकर्मीज्यूहरू, हाम्रो अग्रज पत्रकार हर्ष सुब्बाज्यूबाट थोरै आफ्ना विचारहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
साथीहरू, आज हामी विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहेका छौँ। यो किन मनाइरहेका छौँ भन्ने कुरो हामी धेरैलाई थाहा नहुन सक्छ। संसारमा प्रेस स्वतन्त्रताको संरक्षणको लागि, यसको प्रत्याभूतिको लागि त्यो धेरै साल मलाई डेट थाहा भएन, अल्मा आता घोषणापत्र प्रेस स्वतन्त्रताको संसारभरिका चाहिँ प्रेस स्वतन्त्रता अभियन्ताहरूको भेला भएको छ अल्मा आता भन्ने ठाउँमा। त्यो घोषणापत्र अनुसार यो चाहिँ विश्व प्रेस स्वतन्त्रता दिवस मनाउन थालिएको हो। र यसको सन्देश के हो भन्दाखेरि प्रेस स्वतन्त्रता बिना लोकतन्त्र रहँदैन। जुन जुन मुलुकमा प्रेस स्वतन्त्रता छैन त्यो मुलुकलाई चाहिँ लोकतान्त्रिक मुलुक भनिँदैन। र नेपालमा पनि अहिले पछिल्लो समय चाहिँ नयाँ प्रविधिहरू आएको छ। तपाईँहरू हात हातमा छ यो मोबाइल, हेर्दाखेरि एउटा सानो मोबाइल हो, तर यो संसारको चाहिँ तपाईँको धेरै ठुलो साधन हो। यसमा यो संसारै अटाइरहेछ। यसमा संसारका सबै प्रविधिहरू, सञ्चार माध्यमका सबै प्रविधिहरू छन् यहाँनिर। चाहे चाहिँ त्यो स्टुडियोको काम गर्ने होस्, चाहे चाहिँ त्यो फोटोको काम गर्ने होस्, चाहे त्यो संसारका चाहिँ विभिन्न घटनाहरूलाई चाहिँ संसारका विभिन्न ठाउँमा पुर्याउने काम होस्, ती सबै कुरा यो हात हातमा चाहिँ परेका छन्। तर त्यसको सदुपयोग नेपालमा त्यति हुन सकिरहेको छैन। हुन त यसको दुरुपयोग भयो भन्ने कुरो पनि आइरहेको छ, होइन, तपाईँहरूलाई थाहा छ। र यो एउटा चाहिँ पत्रकारिताको यो सञ्चार माध्यमको मिडिया हो भन्ने कुरामा पनि हामीलाई थाहा छ। तर के हो त भनेर भन्दाखेरि यो स्वतन्त्रता, जुन प्रेस स्वतन्त्रता, संचारको स्वतन्त्रता, मान्छेको अभिव्यक्तिको स्वतन्त्रताको जुन कुरा छ, त्यो कुरा उपयोग गर्दाखेरि यो प्रविधिमा पनि चाहिँ जाने भएको हुनाले त्यसले चाहिँ तपाईँको देशको चाहिँ तपाईँको सामाजिक सद्भाव, राष्ट्रिय अखण्डताहरूमा पनि चाहिँ असर पर्ने भएको हुनाले चाहिँ यी कुराहरू आइरहेका छन्। त्यस कारणले हामीहरूले त्यो कुरामा ध्यान दिनुपर्दछ। तर यो पनि सञ्चार माध्यम हो र यसलाई पनि चाहिँ मिडियाको माध्यममा संचारका चाहिँ जुन चाहिँ पत्रकारिताको चाहिँ इथिक्स छ, आचार संहिता जुन छ, त्यसमा ल्याउनु पर्छ र यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ।
देश विकासको लागि, सामाजिक सद्भाव चाहिँ विकासको लागि यसलाई सद्भाव यसलाई अघि बढाउनुपर्छ भन्ने चाहिँ तपाईँको चाहिँ कुरा उठिरहेको छ। र सरकारले पनि अहिले चाहिँ मिडिया काउन्सिलको चाहिँ एउटा अवधारणा ल्याएको छ, तपाईँहरूलाई थाहा छ, देखिराख्नु भएको छ। फेसबुक पनि चाहिँ दर्ता गर्नुपर्ने, फेसबुकले मेटाले चाहिँ नेपालमा आफ्नो संस्था दर्ता गरेन भने फेसबुकलाई पनि नेपालमा प्रतिबन्ध लाउने भन्ने कुरो पनि उठिरहेको छ। यी कुराको अवस्थामा चाहिँ तपाईँको ती कुराहरूले चाहिँ हाम्रो अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र सञ्चारको स्वतन्त्रतालाई कति असर गर्छ र त्यो असर गर्ने कदम चाल्नका लागि सरकारलाई कसरी प्रोत्साहित गरिरहेछ भन्ने कुरामा हामीहरू गम्भीरतापूर्वक ध्यान दिनुपर्दछ। र त्यो कुरा भनेको चाहिँ हामीलाई सामाजिक सद्भाव होइन, राष्ट्रपतिको चाहिँ घृणा र चाहिँ त्यो राष्ट्रिय अखण्डतामा असर पर्ने कुराहरूमा हामी आफै चाहिँ अनुशासित हुनुपर्दछ र हामीहरूले यसलाई चाहिँ एउटा सुसूचित गर्ने, जनतालाई सूचित गर्ने माध्यमको रूपमा प्रयोग गर्न सक्नुपर्दछ। अनि मात्र यो प्रेस स्वतन्त्रताको र यो विश्व प्रेस स्वतन्त्रताको अर्थ चाहिँ सार्थक हुन सक्दछ। र आजको दिनमा हामीले त्यो कुरा चाहिँ प्रण गर्ने दिन हो र हामी जे जति चाहिँ हामी यो सञ्चार माध्यमको उपयोग गरिरहेछौँ, उहाँहरूले हामी सबैले चाहिँ त्यो कुरा प्रण गरौँ भन्ने चाहिँ आग्रह गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्दछु र चाहिँ प्रेस स्वतन्त्रताको अवसरमा सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
एसोसिएसन नेपालको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी आज 32औं अन्तर्राष्ट्रिय प्रेस अथवा विश्व प्रेस स्वतन्त्रता दिवस हामीले यो धरानको भानुचोकमा मनाइरहेको अवस्था र देशभरि नै आज चाहिँ प्रभात फेरी हुँदा हुँदै पनि हामीले चाहिँ अलिकति बिहान ढिलो सूचना भन्दा नि हामी अलिकति व्यस्तताका कारण अहिले बेलुका चाहिँ यो मोमबत्ती बालेर हामी यो विश्व प्रेस स्वतन्त्रता दिवस मनाउन लागिरहेका छौँ र सम्पूर्ण मिडियाकर्मीज्यूहरू, पत्रकारज्यूहरूलाई एकमुष्ट स्वागत गर्दै आदरणीय हाम्रो ज्येष्ठ अग्रज पत्रकार हर्ष सुब्बाज्यूलाई चाहिँ यो क्यान्डल बालेर शुभारम्भ गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
विश्व प्रेस
यसरी दीप प्रज्वलन भइरहेको छ, उहाँले सुरुवात गर्दै हुनुहुन्छ।
अरू सबैले बालौँ न अब। सबैले अब उहाँले बाल्नु।
पहिला उहाँको पहिला बालोस् न। ल, दीप प्रज्वलन कार्यक्रम उद्घाटन कार्यक्रम भइरहेको छ हाम्रो वरिष्ठ
सपोर्टी ताली।
ताले ल
ताली ताली ताली, सबैले ताली बजाइदिनु।
ल अब सबैले बालिदिउँ बुटुङ।
ल ताली अलिक मजाले बजाइदिनु हजुर, ताली हजुर।
मिडिया एसोसिएसन चाहिँ धरान मिडिया एसोसिएसनको यहाँ चाहिँ दीप प्रज्वलन कार्यक्रम चाहिँ सुरु भइरहेको छ। यहाँ सम्पूर्ण अनलाइन मिडिया एसोसिएसनको पत्रकार मार्फत यसरी दीप प्रज्वलन गर्ने कार्यक्रम भइरहेको छ। यहाँ चाहिँ पत्रकार महासङ्घ
सबैजना एक भएर पत्रकारितामा लाग्नुपर्छ, सकारात्मक भएर। दुई धार नहौँ होला।
पत्रकार महासङ्घ दीप प्रज्वलन कार्यक्रम 32 यसरी दीप प्रज्वलन भइरहेको छ।
उहाँलाई धन्यवाद भन्दै सम्पूर्ण मिडियाकर्मीज्यू, हामी आज यो विश्व स्वतन्त्रता अथवा विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहँदा म विगत वर्षहरूमा पनि नेपाल पत्रकार महासङ्घको सदस्यता भइरहँदा हामी एक भएर काम गरिरहँदा हामी सबै ठाउँमा यस्ता दिवसहरू मनाइरहँदा हामीलाई कुनै दुविधा भएको थिएन। तर आज हामीले एउटा न्यू मिडियालाई पनि मिडियामा लानुपर्छ, यसलाई अझ भनौँ भनौँ मिडियाको चाहिँ कानुनमा चाहिँ हामी सबै आबद्ध हुनुपर्छ, हामी सबैले चाहिँ प्रेसको नियम कानुनलाई पालना गर्नुपर्छ भनेर हामी सङ्गठित भएर अगाडि बढिरहेको अवस्थामा आज केही साथीहरू हामी पत्रकार हौँ भन्ने, तर पत्रकारको यसरी एउटै रूपमा चाहिँ भनौँ दिवस मनाउँ भन्दा कोही ठुलो ठुलो हेरिरहनु भएको छ। कारण के छ? हामी अहिले मिडियामा हामी क्यामेरा चलाउँछौँ, हामी विशेष गरी भिडियो चलाउँछौँ, ल के हामीले गल्ती गरेका छौँ? साथीहरू ठुलो ठुलो हेरिबस्ने यो दिन त होइन त, आउनु पर्यो। हामी जानेको छैनौँ भने हाम्रो साथीहरूले जानेको छैन भने सिकाउनु सक्नु पर्यो नि, त्यो हिम्मत गरेको खै? आज हामी यसरी चाहिँ प्रेस दिवस मनाइरहँदा उहाँहरू चाहिँ फाल्टो अछुतो भए जस्तो गरिरहने यो चाहिँ प्रेसको नाममा एउटा ढुङ्गीको रूपमा चाहिँ हामीले पाएका छौँ। यो पक्कै पनि गर्नु हुँदैन, किनभने होला हामी कुन आधारमा फरक छौँ, के आधारमा फरक छौँ, यी छुट्याइदिनु पर्यो। यस्ता साथीहरूको बाइपास गर्ने नीतिका कारण प्रेस स्वतन्त्रता भन्ने हुँदैन। हामी जहिले पनि एक भएर काम गरौँ भन्न चाहन्छु, हामी गर्न चाहन्छौँ र हामी पनि अहिलेको प्रेस जति चलाइराखेका छन् सबै पढे लेखेकै हुन्छन्, उहाँहरूले पनि नियम कानुन बुझेको होलान् होला, भलै कतै कुनै युट्युब चलाउँदा अथवा फेसबुक चलाउँदा कतै मिस्टेक भएको हुनसक्छ, तर सबै दोष हामीमाथि हुनु हुँदैन, यो अन्याय हुन्छ। त्यसैले म सम्पूर्ण यही मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, यस्तो बाइपास गर्ने किसिमको एउटै कार्यक्रम चाहिँ फाल्टै फाल्टै गर्नुपर्ने यस्तो नीति मै हुँ भन्ने जो व्यक्तिहरू हुनुहुन्छ, जो पत्रकारको चाहिँ एउटा म चाहिँ गृह हुँ अथवा म चाहिँ वैधानिक हुँ भन्ने साथीहरूले यी हामीलाई प्रश्न रूपले भन्नु सक्नु पर्यो। हामीले अनुरोध गरिराखेका छौँ, उहाँहरू यहीँ हुनुहुन्छ, यहीँ हेरिराख्नु भएको छ, हामी नै हो, हामी धराने जनता नै हो त, हामी त्यही मिडियामै काम गर्छौँ त। होला हाम्रो चाहिँ भिडियोमा जाला, उहाँहरू लेख्नुहुन्छ होला, तर भोलिका दिनमा त यसकै प्रभाव परिराखेको छ त। अहिलेको जमानामा हिजो के थियो आज के थियो त्यो भन्ने कुरो रहँदैन म भन्न चाहन्छु। त्यसैले हामी कुदेर होइन जुधेर चाहिँ हामी काम गर्नुपर्छ, तर भोलिका दिनमा हामी पनि त्यो प्लेट त्यो फ्रेममा चाहिँ हामी पनि छिर्दैछौँ। त्यति बेला चाहिँ के भन्नुहुन्छ? आज हामीलाई छिची दूर दूर गर्ने साथीहरू भोलि हामी त्यो पत्रकारको नक्सभित्र छिरेर चाहिँ हामी सदस्यता भएको बेला चाहिँ त्यति बेला पनि त्यही गर्नुहुन्छ कि के गर्नुहुन्छ? आज अग्रज पत्रकार हुँ भन्दैमा धम्की दिएर अथवा उहाँहरू अहम दम्भ पालेर चाहिँ यो सम्भव हुँदैन जस्तो लाग्छ। त्यसैले म विनम्रताका साथ भन्छु, यो हामीलाई दुःख लागिराखेको छ, यो दुःख नहोस्। कुनै पनि ठाउँमा सबै साथीहरूले सबैलाई हामी समेट्ने कोसिस गरेका छौँ। तथापि हामी हाम्रो आज कार्यक्रममा अग्रज पत्रकार हर्ष सुब्बा ज्यू आइदिनु भयो, उहाँले यो दीप प्रज्वलनमा सहभागी भइदिनु भयो। उहाँलाई हामी विशेष गरी धन्यवाद दिन चाहन्छौँ हाम्रो अनलाइन मिडिया एसोसिएसन नेपालबाट। तर कता कता उहाँलाई पनि सङ्कुचित अलिकति भएको जस्तो लाग्यो, त्यो मान्नु पर्दैन है। हामी कहीँ पनि होइन होला, हामी केही भर्खर पछाडि आउँदैछौँ, उहाँहरूले डोर्याउनु सक्नुपर्छ। उहाँहरू नडोर्याउने पनि हामीले गरेकोमा पनि उहाँहरू आबद्ध नहुने यो सोच हटाउनुपर्छ भन्दै आजको हाम्रो यो 32औं विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा दीप प्रज्वलन हामीले गरेका छौँ। यो कार्यक्रममा तपाईँ हामी सबै सहभागी भएका छौँ। त्यसैले यसमा यति भन्दै यहाँहरू सबैलाई विश्व स्वतन्त्रता दिवसको शुभकामना र सबैले बोल्ने, लेख्ने, अभिव्यक्ति दिने स्वतन्त्रता कसैले पनि सङ्कुचित गर्ने, निरङ्कुशता अपनाउने काम गर्नु हुँदैन भन्दै यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्छु। हवस् त, नमस्ते।
धन्यवाद।